हेलो मित्र, नमस्ते सम्पूर्णमा। के छ, सबै निकै आरामै हुनुहुन्छ होला है। हामी चाहिँ अहिले यो साउदी अरबको खप्सानबाट हामी चाहिँ साइडमा काम गर्ने दौरानमा अहिले खाना खाने टाइम भइसकेको छ। अब हामी चाहिँ खाना खाने तर्खरमा खाना चाहिँ अब बसमा आउँदैछ। अनि अहिले चाहिँ अत्याधिक गर्मी बढेको छ। अहिले हाम्रो यो बसिरहेको ठाउँमा अहिले जुन जुलाईको महिना एकदम अत्याधिक गर्मी बढ्ने महिना नै यही हो। अहिले चाहिँ गर्मी धेरै भएको कारणले अहिले हामी चाहिँ 12 बजे मेसिनहरू स्टप गरिसकेका छौँ। अहिले अब खाना खाएर अनि हाम्रो यो 3 बजेसम्म हाम्रो रेस्ट हुन्छ। दिउँसो 12 बजेदेखि 3 बजीसम्म लगभग हामी 3 घन्टा रेस्ट गर्छौँ। गर्मी धेरै छ भनौँ अहिले। अरूको दमाम जुबेल सिटीभन्दा त अलि नर्मलै छ गर्मी, त्यति साह्रो त छैन, तर गर्मी त गर्मी नै छ। अरू ठाउँको तुलनामा यहाँ अलिक कमै छ। बिहान बेलुका ठिक्क छ मौसम, अहिले चाहिँ साह्रै गर्मी छ। अनि के छ तपाईँहरू यता हाम्रो यो खाडी मुलुकमा रहनुहुने साथीहरूको के छ, कस्तो छ गर्मी? एकदम बचेर काम गर्नु, के गर्नु, बाध्यता यस्तै हो सबैलाई। गर्मीलाई गर्मी भन्न मिल्दैन, जाडोले जाडो भन्न मिल्दैन, काम त गर्नै पर्यो अनिवार्य है, पैसाको लागि। आफ्नो ख्याल गर्नु। हामी चाहिँ अब खाना आउँदैछ बसमा, अब एकछिनपछिमा खाना ल्याएर खान्छौँ। अब यतै ल्याउँछ होला अब मेसिनमै। हाम्रो त यहीँ यो मेसिनमै बस्ने, खाने, दिउँसो अनि 3 घन्टा हामी रेस्ट गर्ने, त्यस्तै मेसिनमै हो। गर्मी साह्रो छ। अब खाना ल्याउँदैछ। ल हाम्रो चाहिँ खाना आए जस्तो छ बसमा। खाना यसरी ल्याउँछ बसमा। हामी चाहिँ अब एकछिन बाटोसम्म लिन जानुपर्छ होइन, गाह्रो छ। गर्मी पनि के साह्रो गर्मी हो। खाना लगभग लगभग लिएर आइसकेको छ साथीले, खाना ल्यायो साथीले, हाम्रो बङ्गाली बन्धु भाइले। खाना खा लो, खाना खाना इधर ही होगा मिशन में। हाँ नहीं है वो है, क्या नाम है इसका, मंजूर खान है ये। क्या भेज लिया आज मेरा? हाँ मेरा भेज है,
तुम्हारा बेच है, तुम्हारा बेच है। लो पकड़ो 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 पकड़ो, जल्दी पकड़ो।
भेज चाहिए ना मेरे को, कल मटन खिला दिया। कौन से?
हेलो, এখন এই তুমি দুটো লাগাও, আমি আস্তে আস্তে আমি দুটো রুটি আর ওই দিই।
अनि भेज खाना खाने गरिन्छ। यो साउदीमा तरकारी महँगो पर्छ किन हो, मासु मात्रै खिलाउँछ बिहान बेलुका मासु। यो मासुले अलि ठिक गरेन जस्तो लाग्यो मलाई, कति खाने मासु। अनि एक टाइम भेज खाएर बेलुका चाहिँ मासु खाने गर्छु। ठाउँै कस्तो ठाउँ हो यार, जे भने नि यसमै खाने हो। यो चाहिँ मेरो डाइनिङ टेबल, यसमा राख्ने चट्ट अनि खाने, यसरी लगाएर खानुपर्छ। यहाँ राख्यो, झट्टै पातलो खाना आउँछ होइन, यस्तै खोल्यो खायो। खाना खाएपछि अहिले सिटलाई तेर्सो पाऱ्यो, लम्पसार भयो 3 घन्टासम्म। खानापिना व्यवस्था राम्रो गरेको छ। अनि चाहिँ हामीलाई त्यो सिङमै जार राख्ने गर्छ होइन, बेसिनमा कति भर्न गएर एक दिन राख्यो, 4-5 दिन ढुक्क, 4-5 दिन त भन्नु 2-3 दिन त चल्छ।
Attention to the front area.
यसरी हात धोयो, हेरौँ के लेख्यो तरकारी। हिजो ननभेज खानेलाई भेज, भेज खानेलाई ननभेज दिएको थिएँ हिजो, खाना त मटनै थियो हिजो। अर्को एकजना साथी उहाँलाई मटन मिलेन भनेर आज पुरा कराइरहेको थियो। कामदारले पनि कहिलेकाहीँ यसो गल्ती गर्छ भनेर दियो होला मैले। आलु र भान्टा तरकारी चाहिँ के छ र, ठिक छ, बोरी केराउ, गाजर, आलु, दाल, ठिक छ। अनि यसमा चाहिँ रोटी। यस्तै हो झन्झट के गर्नु, जङ्गलमा खानापिना खानुपर्छ, जङ्गलमै खानु, जङ्गलमै बस्नु, जिन्दगी जङ्गलमै जाने भनेर होस्। यो चाहिँ यसो पट्याएर राख्नुपर्छ, भोलि बिहान फेरि यसैमा नास्ता प्याक गरेर लिएर बिहानलाई नास्ताको व्यवस्था यसैले गरिन्छ। झोला पनि प्याक गऱ्यो। अनि ल म त सुरु गरेँ खानालाई। मही चाहिँ कस्तो छ, नुन नुन के साह्रो नुन हाल्छ र, गर्मीको मौसममा राम्रो हेर्नुपर्छ। दिउँसो चाहिँ फलफुल पनि दिने गर्छ।
स्विमिङ पुल चाहिँ कहिले गएर कहिले